नमस्कार सम्पूर्णमा। विशेष आज भारतीय जनता पार्टीको यस कालेबुङको कार्यालयबाट हामी एउटा सानो प्रेस मिट गर्न गइरहेछौँ। सम्पूर्ण श्रोतागण अनि पहाडवासीलाई नै जानकारी गराउँदै, विशेष गरेर अहिले घडी जुन हाम्रा एक महिनाभन्दा अलिकति बेसी मात्रै भएका भारतीय जनता पार्टी सरकार, राज्य सरकारद्वारा जति पनि विकासमूलक कामहरू भइरहेको छ, जस्तै धेरैवटा गाउँहरूमा कालिम्पोङ, दार्जिलिङ, खरसाङमा रोडका कामहरू भइरहेको छ। त्यसको निमित्त भारत सरकार, नरेन्द्र मोदीज्यू, हाम्रा चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यू अनि हाम्रा माननीय सांसद राजु विष्टज्यूलाई आभार प्रकट गर्दै, धन्यवाद प्रकट गर्दै सम्पूर्ण गाउँलेवासी, पहाडवासीको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा तिनैवटा विधायकहरूलाई पनि हामी यसै च्यानल मार्फत धन्यवाद दिन चाहन्छौँ। अनि कालेबुङ, विशेष गरेर कालेबुङमा जुन प्रकारले अहिले मेडिकल कलेज भइरहेको छ, त्यसको निम्ति पनि सम्पूर्ण कालेबुङवासी अनि हाम्रा समर्थकहरूको तर्फबाट पनि उहाँहरूलाई हामी सबै माननीय प्रधानमन्त्रीज्यू, चिफ मिनिस्टरज्यू अनि हाम्रा सांसद लगायत सबै विधायकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथैमा अहिले जुन प्रकारले स्टेट गभर्मेन्टले है यो टिएमसी कार्यकालमा जति पनि शहीद भएका हाम्रा शहीद परिवारहरू छ, त्यस परिवारलाई 5 लाखको जुन प्रकारले सहयोग गर्ने भएको छ, त्यसको निम्ति पनि हामी सम्पूर्ण भारतीय जनता पार्टी अनि पहाडवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो अफिसमा हाम्रा अफिसका सचिवहरू, महासचिवहरूद्वारा यस नामहरूलाई सङ्कलन गर्ने पनि काम गरिरहेको छ। त्यसै कारण अहिले फेरि म यहाँ न्युज मार्फत तपाईँहरूलाई भन्न चाहन्छु, सम्पूर्ण पहाडवासी नै हर्षित भएको छ। अनि साथसाथमा अहिले हालैमा शुभेन्दु अधिकारीले EFR मार्फत पनि धेरैजना भर्तीहरू खोलिएको छ पहाडवासीको लागि भन्ने कुरा गरिरहेको भएको थियो। त्यसको निम्ति पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै यसमा म एउटा कुरो पनि जोड्न चाहन्छु। यो बाटोघाटो गाउँघरमा कालेबुङमा मात्रै 26वटा ठाउँहरूमा बाटो बनिरहेको छ, दार्जिलिङमा 11वटा ठाउँहरू अनि कालेबुङमा, खरसाङमा छवटा जुन चाहिँ PMGS मार्फत बनिरहेको छ। म केही नामहरू पढिरहेको छु। पेदुङमा डिम्पल गोलाइदेखि लोवर दलेप सम्म भइरहेको छ। त्यसरी नै लाभा खण्डमा रेली पुलबाट प्रधान गाउँहरूसम्म PMGSको बाटो बनिरहेको छ। त्यसरी नै तपाईँको देउराली गाउँबाट ताम्याङ गाउँसम्म प्राथमिक पाठशालासम्म भइरहेको छ। यो केही नामहरू हुन्। यस्ता धेरै नामहरू पनि कामको नामहरू छ है, जहाँ चाहिँ प्रत्येक गाउँमा आज विकासमूलक कामहरू हाम्रा सरकारले, BJP सरकारले गरिरहेको छ। एउटा म अझै लास्टमा के थप्न चाहन्छु भनेदेखि बाटोघाटो बनिँदाखेरि BJPमा चाहिँ कुनै झन्डा समाउनु पर्दैन। योभन्दा अगाडिको सरकारमा चाहिँ हामी के देख्थ्यौँ भने उसको बाटो बनिनुको लागि चाहिँ गाउँवासी नै गएर झन्डा समाउनु पर्ने थियो, TMCको झन्डा समाउनु पर्ने थियो, प्रजातान्त्रिकको झन्डा समाएर मात्रै बाटो बनिन्थ्यो। तर हामी चाहिँ यहाँबाट तपाईँहरूलाई भन्छौँ, गाउँवासी जो जुन ठाउँमा गाउँमा बाटो बनिरहेको छ, तपाईँहरूले कुनै BJPको झन्डा समाउनु पर्दैन। यो सरकारले दिने काम हो। प्रधानमन्त्री स्वयंले यसमा रेखदेख गरिरहेको हुन्छ। हाम्रो माननीय सांसदज्यूले पनि त्यस बाटोहरूमा पहल गर्नुभएको छ। त्यसले गर्दाखेरि कसैले पनि झन्डा समाउनु पर्ने तपाईँहरूको कुनै बाध्यता छैन। काम राम्रो होस्, यही हामी यहाँबाट सूचना पनि दिन चाहन्छौँ। धन्यवाद।